तपाईले पिउने पानीको स्रोत कुन हो? धारा होस् या ट्ंयाकर, इनार, जार वा मिनिरल वाटरको बोतलको पानी नै किन नहोस्, तपाईले जुन स्रोतको पानी प्रयोग गरे पनि जोखिमयुक्त भने हुनुहुन्न। खासगरी काठमाडौँ उपत्यकावासीले पिउने पानी उच्च प्रदूषित रहेको पाइएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले यो वर्ष 925वटा पानीका नमुना परीक्षण गरेकोमा 80% नमुना उच्च प्रदूषित देखिएका छन्।
उपत्यकावासीले गिलास वा बोतलमा सफा देखेर पिउने गरेको पानीको गुणस्तरबारे बुझ्न बिहिबार हामी नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट पुगेका थियौँ। यो वर्ष मात्रै नास्टमा परीक्षणका लागि ल्याइएका 925 पानीका नमुना मध्ये 740 नमुना मानव स्वास्थ्यका लागि हानिकारक रहेको फेला परेको छ। नास्टमा ल्याइएका इनार, धारा, ट्ंयाकर, मुहान लगायतका पानीमध्ये सबैभन्दा धेरै इनार तथा डिप ट्युबवेलको पानीमा उच्च हानिकारक तत्त्व भेटिएको छ। यतिसम्म कि उच्च प्रविधिबाट प्रशोधन गरिएको पानीमा समेत हानिकारक कीटाणु भेटिएका छन्। मुहानको पानी तुलनात्मक रूपमा सफा भए पनि 50% ट्यांकरको पानीमा मानिसको दिशामा हुने कोलिफर्म नामक कीटाणु पाइएका छन्। इनारको पानीमा भेटिने अमोनिया, आइरन तथा धमिलो पानीले श्वास प्रश्वास तथा बच्चाको नसा निलो हुने रोग लाग्छ। यस्तै कोलिफर्मले पखाला लगाउने तथा अन्य समस्या देखा पर्छन्। लामो समयसम्म प्रदूषित पानीको उपयोगले क्यान्सरसम्मका रोग देखा पर्ने अनुसन्धानदाता बताउँछन्।
सानो बच्चाहरूमा चाहिँ ब्लू बेबी सिन्ड्रोम भन्ने रोग लागेर हाम्रो नसाहरू निलो बनाइदिने जस्तो, जसले गर्दा अक्सिजनको डिमान्ड चाहिँ बच्चाहरूमा कम गराउँछ कि। कोलिफर्मले चाहिँ हाम्रो डाइरिया हुने देखि लिएर पेटको सबै खराबी गर्ने भने चाहिँ कोलिफर्म ब्याक्टेरियाले नै गर्छ।
राजधानीवासीले पिउने पानीमध्ये 90% कुनै न कुनै रूपमा प्रदूषित रहेको र प्रदूषणको मात्रा वर्षेनी बढ्दै गएको अनुसन्धानदाताको भनाइ छ। गत वर्ष नास्टले 758वटा नमुना परीक्षण गरेकोमा 597 नमुनामा कोलिफर्म भेटिएको थियो भने 382मा आइरनको मात्रा उच्च पाइएको थियो। राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड अनुसार पिउने पानीमा कोलिफर्मको मात्रा 0 हुनुपर्ने भए पनि काठमाडौँ उपत्यकाको प्रति 100 मिलिलिटर पानीमा 300 सम्म कोलिफर्म छ।
एनालाइसिसको लागि हामीले नमुना सङ्कलन गरी हामी आफ्नै प्रयोगशालामा परीक्षण गर्ने गर्छौँ। त्यसबाट के देखाउँछ भने त्यति सुरक्षित चाहिँ छैन खानेपानी काठमाडौँ उपत्यकामा।
पानीबाट 80% रोग फैलिने भए पनि सफा पानी वितरणमा सरकारले ध्यान नदिँदा उपत्यकावासी पानीकै कारण स्वास्थ्य नै जोखिममा पार्न बाध्य छन्। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।